Hi guys, welcome to my YouTube channel Shaili's World. आजको भिडियोमा चाहिँ मैले एकदमै मिठो, एकदमै सिम्पल इमलीको तितौराको रेसिपी सेयर गर्न गइरहेको छु। भिडियो एन्डसम्म हेरेर मलाई सपोर्ट गरिदिनु होला। Now without further ado, let's get into the video. इमलीको तितौरा बनाउन हामीलाई चाहिन्छ इमली, चिनी, पानी, चिली फ्लेक्स, नुन, रातो धुलो खुर्सानी, कालो नुन र हिङ। इमलीको तितौरा बनाउन मैले एउटा प्यानमा हालेँ एक कचौरा चिनी। अब चिनीलाई पगाल्न ठ्याक्क चिनीको डबल 2 कचौरा पानी हालेर चिनीलाई पग्लिन दिने। चिनी चाहिँ राम्ररी पग्लिसक्यो। अब त्यसमा हाल्ने एक चम्चा चिली फ्लेक्स। चिली फ्लेक्स सँगसँगै त्यसमा हाल्ने आधा चम्चा जति कालो नुन। कालो नुन हालेपछि त्यसमा हाल्ने स्वाद अनुसार नुन। यो बेला चाहिँ ग्यासको फ्लेम मिडियम राखिदिने। अब चाहिँ त्यसमा हाल्ने थोरै हिङ। हिङ हाल्दा चाहिँ बल्ल तितौराको फ्लेभर ठ्याक्कै बजारकै तितौरा जस्तो बन्छ। अब यतिको उम्लेपछि त्यसमा हाल्ने चिली पाउडर। यसले चाहिँ तितौरामा एकदमै राम्रो कलर दिन्छ। अब झोललाई एकैछिन उम्लिन दिने। यतिको उम्लिसकेपछि चाहिँ त्यसमा हाल्ने इमली। इमली र चिनीको क्वान्टिटी चाहिँ सेम अमाउन्टमा हुनुपर्छ। अब चाहिँ ग्यासको फ्लेम लो गरिदिने। लो फ्लेममा इमली हालेर यसलाई मजाले चलाउने र यो झोललाई थिक हुन छोडिदिने। यहाँ चाहिँ हाम्रो झोल थिक भइरहेछ। अब यतिको थिक भइसकेपछि चाहिँ अब ग्यासको फ्लेम अफ गरिदिने। ग्यासको फ्लेम अफ गरिदिएपछि यसलाई एकैछिन सेलाउन छोडिदिने। तितौरा सेलाइसकेपछि चाहिँ अब लास्टमा त्यसमा आधा चम्चा चिनी हालेर यसलाई मजाले चलाउने। अब चाहिँ तितौरा रेडी भयो। तितौरा एकदमै मिठो बनाएको छ। हजुर पनि यो रेसिपी ट्राई गर्नुहोला। अनि मेरो भिडियो एन्डसम्म हेरिदिनु भएकोमा thank you so much. Video मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अर्को भिडियो लिएर म चाँडै आउनेछु। Till then, stay blessed and take care.